आफ्नो सम्पत्ति इमान्दारितापूर्वक यति छ भनेर देखाउनु कि त्यो गलत हुनु पर्यो। उहाँले स्पष्ट जनताले बुझ्ने भाषामा हाम्रो सम्पत्ति यति छ भनेर देखाएको। गलत गलतै हुन्छ, सही सही नै हुन्छ। गलत गरेका मानिसहरूलाई कानुनी दायरामा लिएर आउँदैछ, जे गर्दैछ ठिक गर्दै अगाडि बढिरहेछ। जहाँ जहाँ समस्या छ त्यो समाधान गर्नको लागि अगाडि बढिरहेका छौँ। यदि कसैले गलत गरेको छ भने त्यो गलतको दायरामा लिएर आउँछौँ।
ओम चाबेल डेन्टलमा भेटेका छौँ। दाँत दुख्ने बित्तिकै यहीँ आउनुहुन्छ। दाँत ठिक छ नि मान्यज्यू अहिले?
अब दाँत मात्र होइन, यो देश ठिक गर्नु छ। दाँत मात्र ठिक भएर त फेरि देश बन्दैन।
हजुर।
दाँत पनि ठिक गर्नु पर्यो, शरीरका अरू विभिन्न अङ्ग छन् त्यो पनि ठिक गर्नु पर्यो, देशमा भ्रष्टाचार छन् त्यो पनि ठिक गर्नु पर्यो, जनताले सहज तरिकाले शिक्षा स्वास्थ्य रोजगार पाउनु पर्यो त्यो पनि ठिक गर्नु पर्यो। जनताका समस्या के छन्, ग्राउन्डका जनताका समस्या हामीले उठाउनको लागि हामी अगाडि बढेका छौँ। त्यसैले गर्दाखेरि मेरो चाहिँ ठिक छ, तपाईँहरूको के छ?
एक वर्ष अगाडि प्रदेशको मान्य हुँदा पनि व्हिलचेयर बाँड्नु भएको थियो, अहिले होइन सांसदको मान्य हुँदाखेरि पनि व्हिलचेयर बाँडिराख्नु भएको छ। तपाईँले भने जस्तै देशको मुहार फेर्न पर्छ भनिराख्नु भएको छ। तपाईँहरू आफै सरकारमा हुनुहुन्छ, धमाधम सुनको अहिले विषय पनि आइरहेको छ। मान्यज्यू, हजुरको सम्पत्ति कति छ?
अब म एउटा कुरा के भन्छु भने हामी कुनै पनि योभन्दा अगाडि सार्वजनिक सङ्घ संस्थामा, उठाउने सङ्घ संस्थामा अथवा तपाईँको कुनै पनि मन्त्रालयमा बसेका होइनौँ।
ठ्याक्कै त्यहाँबाट जाउँ।
आफ्नो सम्पत्ति इमान्दारितापूर्वक यति छ भनेर देखाउनु कि त्यो गलत हुनु पर्यो, कि घटाएर देखाएको भए त्यो गलत हो भन्नु पर्यो। उहाँहरू आफआफ्नो कर्म गरेर, काम गरेर, दुःख गरेर, कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कुनै कुनै पेसामा हुनुहुन्छ, उहाँहरूले स्पष्ट जनताले बुझ्ने भाषामा हाम्रो सम्पत्ति यति छ भनेर देखाएको एउटा कुरा। अर्को कुरा, काठमाडौँमा हिजो म आफै बानेश्वरको जन्म हो मेरो, वडा नम्बर 10 क्षेत्र नम्बर 1, 58 सालदेखिबाट कोटेश्वरमा छु। हिजो 1 लाख 1.5 लाख पर्ने आनाको जग्गा अहिले 60 लाख 70 लाख पर्छ। अहिले यो चोकको कति पर्छ होला?
करोड पर्छ अहिले,
यो चाबेल चोकको भन्दा माथि छ होइन, 1 करोड होइन, फेरि धेरै माथि छ नि।
करोड छ।
अब यसलाई भ्यालुएसन कसरी गर्ने? हिजो 2 लाख 4 लाखमा किन्ने होला, अब 2-4 करोड छ। आजभन्दा 15-20 वर्ष अगाडि त्यो थियो। त्यो भ्यालुएसन निकालेर हाम्रो सम्पत्ति यस्तो छ भनेर जति जे छ त्यो जस्ताको त्यस्तै देखाएको कुरामा अब कसले के भन्नुहुन्छ, कसले के टिका टिप्पणी गर्नुहुन्छ त्यो उहाँको कुरा हो। म चाहिँ मेरो बुवा आमाको कृपाले गर्दा घर छ, यो मैले पहिला पनि भनेको छु। एक दुई ठाउँमा जग्गा जमिन छ र म आफै राजनीति गरेको पैसा प्रदेशमा हुँदादेखिबाट केही आफूले धेरै ठुलो होइन, सकेको सेवा गर्नुपर्छ भनेर अगाडि आएको भएर जति जेमा छु त्यसमा खुसी छु। भगवान्को कृपाले दाल भात रोटी खान पुगेको छ।
हिजो भर्खर होइन प्रधानमन्त्रीज्यूले बागमती प्रदेशको सांसदहरूलाई भेट्नु भएको, तपाईँ छेउमै हुनुहुन्थ्यो होइन बालेन शाहको, के भयो कुराकानी? हुन त अब तपाईँले संसदमा अहिले तपाईँको के मर्यादा क्रमले गर्दाखेरि त्यो एसबाट आउने नाम पछाडि बोल्नुपर्छ भनेर बोल्नु भएको छैन के होइन अल्फाबेटले के के कुराकानी भयो प्रधानमन्त्रीज्यूसँग?
अल्फाबेटले गरेर समग्रमा हामी बागमती प्रदेशको सबै सांसद लगभग लगभग केही सांसद बाहेक सबैजना उपस्थित थियौँ। अब त्यो सांसदहरूले आफआफ्नो ठाउँको समस्याहरू राख्ने, आफआफ्नो समस्याहरू कसरी चाँडोभन्दा चाँडो जनतालाई डेलिभरी दिन सकिन्छ त्यो कुराहरू राख्ने। पक्कै पनि म काठमाडौँ क्षेत्र नम्बर 2 को भएको भएर अब जस्तै मेरो जडीबुटी पेप्सीकोला मूलपानी हुँदै त्यतातिर पानीको विस्तार भएको छैन, पाइप विस्तार भएको छैन, मेलम्ची पानीको निकै ठुलो समस्या छ। अब तपाईँको शङ्खरापुरतिर कृषकका समस्या छ, मल बिउको समस्या छ, उत्पादन गरेको तरकारी उचित मूल्य पाएको छैन त्यो समस्या छ। 1 2 3 4 8 देखि लिएर विभिन्न ठाउँमा शङ्करपुर नगरपालिकामा बाटोघाटो बनेको छैन, मेलम्ची वारीसँग जोडेको छ त्यो समस्या भयो, शिक्षाका समस्या भयो, स्वास्थ्यका समस्याहरू भयो। सबैजनाले आफआफ्नो समस्या यो यसरी गर्न सक्यो भने, यसरी अगाडि बढ्न सक्यो भने समग्रमा राम्रो हुन्छ भन्ने कुरा एउटा भयो। र म चाहिँ डाउन टु अर्थ ग्राउन्डसँगै जनताको भएर जनताको समस्याहरू, किनभने मलाई जनताको ग्राउन्डको समस्याहरू थाहा छ, विशेष गरेर मैले जनताका समस्याहरू उठाउँदै उहाँसँग छलफल गरेको हुँ।
हुन त अब तपाईँ पनि एक्सन मन पराउने होइन, बालेन शाह पनि एक्सन मन पराउने, अहिलेको सरकारको एक्सन जनताले मन पराइरहेको छ, कस्तो लागिरहेको छ मान्यज्यू तपाईँलाई?
तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको
तपाईँ पनि एक्सन ओरिएन्टेड मान्छे, अहिले जसरी गृहमन्त्री, अर्थमन्त्री, सबै मन्त्रीहरू, प्रधानमन्त्री आफै एक्सनमा खटिराख्नु भएको छ, बिचौलियाहरूको भागाभाग छ, भ्रष्टाचार निर्मूल गर्ने भन्नुभएको छ तपाईँहरूले।
होइन? गलत गरेको मान्छे कानुनी दायरामा आउँछ, राम्रो गरेको मानिस सरकारले सम्मान गर्छ। हामी यो कुरामा एकदम क्लियर छौँ। जसले गलत गर्छ, यो गलत गर्नाले गर्दाखेरि हामी 3 करोड नेपाली जनताले दुःख पाएका हौँ, कसैका कारणले गर्दा, कसैले भ्रष्टाचार गर्दा। अहिले तपाईँ लाइसेन्सको लागि यातायात कार्यालय जानुभयो भने सहज तरिकाले तपाईँ त्यहाँ प्रवेश गरेर लाइसेन्सको लागि अगाडि बढ्न सक्नुहुन्छ। त्यो सबैको लागि राम्रो हो कि होइन? लाइसेन्स मैले मात्रै लिनु त होइन होला, तपाईँहरूले पनि लिनुहुन्छ होला, बाइक चलाउँदा गाडी चलाउँदा लाइसेन्स त चाहिन्छ होला। भनेपछि हामी क्रमिक रूपले जहाँ जहाँ समस्या छ त्यो समाधान गर्नको लागि अगाडि बढिरहेका छौँ। हामी if but into परन्तु चाहिँ हेर्दैनौँ। यदि कसैले गलत गरेको छ भने त्यो गलतको दायरामा लिएर आउँछौँ, राम्रो काम कसैले गरेको छ भने सम्मान गर्छौँ। त्यो हिसाबले गर्दाखेरि को पर्छ के पर्छ, आफन्त हो कि अरू हो कि, हामी त्यो हेर्दैनौँ।
गलत गलतै हुन्छ, सही सही नै हुन्छ। त्यसैले गर्दाखेरि सरकारले गलत गरेका मानिसहरूलाई कानुनी दायरामा लिएर आउँदैछ, जे गर्दैछ ठिक गर्दै अगाडि बढिरहेछ।
होइन, तपाईँको क्षेत्रमा अलिकति विकृति छ, एयरपोर्ट त्यहीँ छ होइन, त्यहाँ जुन तरिकाले पार्किङ शुल्क बढी भनेर तपाईँहरूलाई पनि धेरै गुनासो आएको होला। जस्तै तल सर्वसाधारण मान्छे त्यो इन्टरनेसनल एयरपोर्टमा पैसा तिरेर मात्र भित्र जान पाउने, गरिब मान्छे चाहिँ बाहिर घाममा तातिनु पर्ने, यस्ता विषयहरू तपाईँले उठाउनु भएको छ छैन? मानेको तपाईँ त एक्सनमा उत्रिने मान्छे हो।
मैले तपाईँलाई अघि पनि भने, सदनमा मेरो बोल्ने समय आउँदैछ, सुन्नुहोस् न।
त्यो बोल्नुहुन्छ सबै कुराहरू।
अब अहिले समय सुन्ने समय हो, सुन्ने समयमा 1 मिनट बोलिन्छ, विशेष समय भयो, त्यसपछि आकस्मिक समय भयो। त्यसैले गर्दाखेरि अहिले धेरैजनाले आफ्नो समयमा अनुसारले बोलिरहनु भएको छ। अब हाम्रो झन्डै धेरै सांसद भएको कारणले गर्दा सुरुमा कसको आउँछ, त्यसपछि बिचमा कसको आउँछ, लास्टमा कसको आउँछ, त्यो एउटा कुरा हो। सांसद त थोरै हुनुहुन्न, हाम्रो समय त फेरि सबै प्रतिपक्षलाई पनि दिनु पर्यो, सत्तापक्षले पनि लिनु पर्यो, त्यो एउटा कुरा भयो। ग्राउन्डका समस्या, म त समस्या उठाउने मात्र होइन, तपाईँहरूको मिडियामा त्यो समस्या समाधान गर्नको लागि ज्यानलाई जोखिममा राखेर अगाडि फ्रन्टलाइनमा उभिएको मानिस हो भनेपछि त्यो समस्या उठ्छ कि उठ्दैन, त्यो समस्या उठाउनको लागि सुनिल केसी उपस्थिति हुन्छ कि हुँदैन भनेर यो प्रश्न मलाई तपाईँले गरिरहँदा तपाईँको मिडियामै आएको छ त। मैले कतिपय कुराहरूमा त सबैभन्दा अगाडि फ्रन्टलाइनमा उभिएर काम गरिरहेको भिडियोहरू तपाईँहरूको मिडियामा आएको छ।
होइन, हिजो त्यो कुरा उठ्यो, बालेन शाहसम्म पुग्यो एयरपोर्टको जुन लुट धन्दा छ।
सुन्नुहोस् न, समस्याको विषयमा एउटा मात्र होइन, तपाईँले अहिले जसरी केन्द्रित भएर कुरा गरिरहनु भएको छ, समस्या 1 2 3 प्राथमिकताको आधारमा कुन समस्या पहिला, कुन समस्या दोस्रो, तेस्रो भनेर हरेक समस्या जनताका आएका समस्या हामी उठाउँछौँ।
हिजो चाहिँ सांसदहरूसँग जसरी तपाईँहरूको मिटिङ भयो, तपाईँ पहिल्यैदेखि पनि प्रधानमन्त्रीज्यूसँग अलि नजिक, तपाईँलाई अलि सहज पनि भयो होला।
यसमा तपाईँ
प्रधानमन्त्रीज्यूसँग त्यति धेरै सांसदहरू नजिक छैनन्, के छ उहाँको पनि दोहोरो प्रतिक्रिया आयो कि अथवा तपाईँहरूले समस्या मात्रै राख्नुभयो उहाँको?
कसरी हुन्छ जनताले डेलिभरी दिने, तपाईँ आफैलाई पनि थाहा छ, प्रधानमन्त्रीज्यू धेरै बोल्ने होइन, बोलेर होइन गरेर देखाउनुपर्छ भन्ने अभिव्यक्तिका साथ अगाडि आउनु भएको छ। यो कार्य तपाईँहरूले योभन्दा अगाडि काठमाडौँको प्रमुख हुँदाखेरि पनि देखिसक्नु भएको छ। त्यसैले गर्दाखेरि सबैको लागि होस्। हिजोको सांसदहरूमा पनि अरू पार्टीको सांसदहरू पनि आउनुभएको थियो, सबैको योजना लिने, कुन प्राथमिकताको आधारमा अगाडि बढ्न सकिन्छ त्यो कुरालाई अगाडि बढाउने, जनताका ग्राउन्ड समस्या के छ त्यो तुरुन्तै भनेर फुक्का गर्न सक्ने समस्या के छन् त्यसलाई पहिचान गरेर अगाडि बढाइहाल्ने भन्ने कुरामा हाम्रो छलफल भएको हो। बजेटका कुराहरू पनि राख्नुभयो, सबैजनाले आफ्नो क्षेत्रको समस्या राख्ने, आफ्ना जनताका समस्या राख्ने, त्यो त स्वाभाविक रूपले सबै निर्वाचन क्षेत्रका सांसदहरूले राख्नुहुन्छ, त्यो एउटा कुरा। तर अहिले तत्काल गर्न सकिन्छ के के त, ती कुराहरूमा पनि हामीले आफ्ना समस्याहरू सबैले खुलेर राखेका छौँ।
भनेको चाहिँ यो 3 महिनाभित्र गर्ने कामहरूको बारेमा छलफल भएको हो।
यो पनि समस्या भयो। त्यसपछि बजेटका कुराहरू त्यो हामीले सचिवालय टिमलाई पनि जानकारी गराएका छौँ, सचिवालय टिमलाई पनि हामीले त्यो टिपाएका छौँ। हामीले जे जे समस्या लिएर गएका त्यो समस्याहरू त्यो सम्बन्धित निकायलाई दिएका छौँ, विभिन्न मन्त्रालयमा दिएका छौँ। जनताका समस्यामा if but into परन्तु हुँदैन, सबै जनताले शिक्षा, रोजगार, शिक्षा, स्वास्थ्य सबै पाउनुपर्छ भन्ने प्रधानमन्त्रीले स्पष्ट आफ्नो कुरा राख्नु भएको छ।
अब अन्तिममा मान्यज्यू, अहिले जसरी विश्वयुद्ध भइरहेको छ, जनताहरूले अब बालेन शाहको यो युवा नेतृत्वले कूटनीतिक पहल के गर्दैछ, जसरी अब इन्डियाको नाकामा अब पेट्रोल आउने अलिकता बन्द भएको कुराहरू आइरहेको छ, त्यसमा पनि छलफल भयो?
अब समग्रमा हिजो ती सांसदहरूले आफ्नो क्षेत्रका कुराहरू राख्ने, विशेष गरेर यो पेट्रोल, डिजल, त्यसपछि तपाईँको ग्यासको कुराहरू नआउने कुरा भएन। सरकारले भन्सार छुटदेखि लिएर के कुरामा अगाडि बढ्न सकिन्छ त्यो कुरालाई पनि अगाडि बढाइरहेको तपाईँहरूलाई पनि जानकारी छ। अब तपाईँहरूलाई एउटा कुरा के ध्रुव सत्य पनि थाहा छ भने यो नेपालमा छैन, यो मात्र होइन, योभन्दा अगाडि हामीले लाउने लत्ता कपडा, हाम्रा तपाईँले बोकेको क्यामेरा, तपाईँले बोकेको माइक, तपाईँले बोकेको बुम अथवा हामीले लाउने खानेदेखि लिएर हरेक चिज बाहिरबाट आउँछ। त्यसले गर्दा नि देशमा कुनै पनि उत्पादन भएन। नेपालको कल कारखाना उद्योग खुल्नु पर्यो। नेपालमा बन्द भएका जस्तै त्यो दैलेखमा तपाईँका खानेहरू छन् होइन, पेट्रोल खाने, डिजेल खानेदेखि यी कुराहरूलाई अगाडि बढाउनु पर्यो। बन्द भएका कल कारखाना उद्योग बढाउनु पर्यो। बन्द भएका चिजहरूलाई अगाडि बढाउन सक्यो भने मात्र हामी धनी हुन्छौँ। समग्रमा हाम्रो कुरा चाहिँ के हो भने हामी सबैजना मिल्यौँ भने, हामी सबैजना जुट्यौँ भने त्यो समस्याको समाधान गर्न सक्छौँ। अब तपाईँहरूलाई थाहा छ डिजेल त यहाँबाट आउँदैन, पेट्रोल त यहाँ आउँदैन, हामीमा मात्र हाहाकार भएको होइन, विश्वमै हाहाकार भइरहेको छ होइन, विश्वमै पेट्रोलको भाउ बढिरहेको छ, डिजेलको भाउ बढिरहेको छ। तर त्यति हुँदा पनि जनताले बुझेर धेरै अब हामी अहिले तपाईँको इलेक्ट्रिकमा अलिकति अगाडि बढेको भएर, कोल्टे फेरेको भएर, अलिकति माथि भएको भएर धेरैजनाहरूले इलेक्ट्रिक स्कुटर चढ्ने, इलेक्ट्रिकमा तपाईँका खानेकुराहरू पकाउने, त्यो पनि जनताहरूले ती तपाईँको हामीलाई सपोर्ट दिइरहनु भएको छ, साथ दिइरहनु भएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र समग्रमा अन्तिममा तपाईँले भने जस्तो गरेर म पनि अन्तिममा के भन्न चाहन्छु भने यो नयाँ वर्ष 2083 साल हामी टुटेर होइन, फुटेर होइन, झगडा गरेर होइन, एकले अर्कालाई गाली गरेर होइन, समग्रमा यो देश बन्यो भने मात्र सबैले सुख पाउँछ। यो देश बनेन भने हामी सबैले दुःख पाउँछौँ।
त्यसमा पत्रकारले पाउँछ, सुनिल केसीले पाउँछ, सबैले पाउँछ। भनेपछि हामी सबैजना टुटेर फुटेर होइन, जुटेर यो देश बनाउने अभियानमा जसरी अहिले प्रधानमन्त्रीले अरू सांसदहरू, अरू पार्टीका सांसदहरू पनि जसरी उपस्थित हुँदै आफ्नो समस्याहरू राखिरहनु भएको छ, समग्रमा हामी सबैजना जुट्यौँ र मिल्यौँ भने मात्र यो देश बन्छ। यो देश बनाउने कुरामा सबैजनालाई जोड दिनु हुन, सबैलाई साथ दिनु हुन र हामी सबैजना मिलेर यो देश बनाउन पनि सबैमा म तपाईँको यो लोकप्रिय मिडिया, तपाईँहरूको यो लोकप्रिय मिडियाबाट सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैको जय होस्, यो देशको जय होस्, जय जननी, जय जन्मभूमि, सबैको जय होस्।